घुम्ती सेवा मार्फत बिक्री सुरु गरेको छ। बजार भाव आकाशिएको र उपभोग्य वस्तुको समेत अभाव रहेका बेला संस्थानले सर्वसाधारणलाई सुपथ मूल्यमा उनीहरूको घर दैलोमै खाद्य वस्तु उपलब्ध गराउन सुरु गरेको छ। रिपोर्ट।
नेपाल खाद्य संस्थानले काठमाडौँ उपत्यकामा घुम्ती सेवा मार्फत सहुलियत मूल्यमा खाद्य वस्तुको बिक्री सुरु गरेको छ। माघ 11 गतेबाट एउटा ट्रकबाट खाद्य वस्तुको बिक्री सुरु गरेकोमा माघ 17 गतेदेखि 3वटा ट्रक मार्फत संस्थानमा उपलब्ध खाद्य वस्तुको बिक्री वितरण गरिरहेको छ। संस्थानले राजधानीमा 6वटा रूट निर्धारण गरी 3वटा ट्रक मार्फत ती रूटमा पर्ने विभिन्न स्थानहरूमा 7 प्रकारका चामल, कर्णालीको सिमी र फापरको बिक्री गरिरहेको छ। संस्थानले यसअघि राजधानीमा थापाथली र नखु गोदामबाट मात्रै यस्ता खाद्य वस्तुको बिक्री गर्दै आएको थियो। भूकम्प र नाकाबन्दीका कारण कालोबजारी बढेकाले सर्वसाधारणलाई सहुलियत मूल्यमा उनीहरूकै घर दैलोमा सेवा पुर्याउने उद्देश्यले घुम्ती सेवा सुरु गरिएको संस्थानको थापाथली डिपोका अञ्चल प्रमुख मोहन प्रकाश चन्दले जानकारी दिनुभयो।
भूकम्पभन्दा पहिलेदेखिकै रेट जो थियो त्यही रेटमा नै अहिलेसम्म उपलब्ध गराइराखेका छौँ। अब यसमा कुनै बढोत्तरी गरेको छैन, जनतालाई सहुलियत होस् भनेर।
यही गाडीबाट बिक्री वितरण भइरहेको हुँदा आफ्नो आवश्यक पर्ने खाद्यान्न।
संस्थानले सुरु गरेको घुम्ती सेवालाई सर्वसाधारणले सकारात्मक रूपमा हेरेका छन्। बजार मूल्यभन्दा सस्तोमा खाद्य वस्तु पाइएको उनीहरूको भनाइ छ।
मार्केटिङ गरेको सुनेर अनि यसो हेरेको बेला अब सामान मन पऱ्यो, अनि त्यही अनुसार अब बजारबाट सस्तो छ।
बजारको भन्दा त सस्तै छ। अब के अरे, अब खाएको छुइनँ होइन, अब फर्स्ट टाइम किन्दैछु, अब खाएपछि कस्तो हुन्छ थाहा हुन्छ।
घुम्ती सेवामा पहिलो दिनदेखि नै काम गर्नुभएका संस्थानका विक्रेता नरबहादुर बस्नेतले भने घुम्ती सेवा प्रभावकारी भए पनि ठूला ट्रकबाट सामान लैजाँदा मुख्य सडकमा मात्रै सेवा दिन सकिएको र भित्री बस्तीसम्म सेवा पुर्याउन नसकेको बताउनुभयो। घुम्ती सेवा पसलमा सरदर दैनिक 50 देखि 60 हजारको बिक्री हुने गरेको विक्रेता बस्नेतको भनाइ छ।
गोदाममा बसेर बेचिरहँदा जति सहज र सजिलो थियो, बाटामा हिँडेर बेच्दा पक्कै पनि फिल्डमा असजिलो चाहिँ भएको छ। असजिलो हुँदा हुँदै पनि बहुमत उपभोक्ताहरूले राम्रो काम गर्नुभयो भन्नुहुन्छ भने कसै कसैले चाहिँ यो राहतका चिजहरू बेइमानीपूर्वक गरेको हो कि तपाईँहरूले भनेर बाङ्गा टिङ्गा अप्ठ्यारा प्रश्नहरू पनि उहाँहरूले गर्नुहुन्छ।
सर्वसाधारणलाई नुन, चिनी, घिउ लगायतका वस्तुहरू एकै ठाउँबाट उपलब्ध गराउन साल ट्रेडिङ र दुग्ध विकास संस्थानसँग समेत सहकार्य गर्ने तयारी भइरहेको खाद्य संस्थानले जनाएको छ। क्यामेरामा रुद्रनाथ शुक्लका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
वैशाख।